Good morning from Kavre. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ मैले खानासाना खाइवरी भ्लग स्टार्ट गरेँ। अनि आज चाहिँ के के गर्ने छु भनेर देखाउने नै छु। बिहानै कपडा सपडा पनि धोइसकिसकेँ। अहिले चाहिँ मस्त घाम लागिरहेछ। अनि खानासाना खाएर अनि अहिले चाहिँ म रुम सफा गर्न लागेको। मेरो रुम मैले चाहिँ यता बेडसिटहरू चेन्ज गरिसकेँ। अब म यहाँनिर के भन्छ ऊ लगाउँछु, कसेर लगाउँछु। त्यसपछि यो कपडा यो तन्ना भिजाइन्छु भोलि धुनलाई। अनि त्यसपछि यो चाहिँ माथिरको तन्ना चाहिँ म धोइहाल्छु। अनि त्यसपछि भेटौँला। छोरा चाहिँ अहिले तलै छ। अनि म चाहिँ बिहानदेखि नै भ्लग गर्थेँ। बिहान चाहिँ किनभने म एक्सर्साइज गर्छु नि त, म एकदमै मोटी भएर अब चाहिँ म दुब्लाउने प्रोसेसमा छु। अनि बिहान बिहान एक्सर्साइज आज सेकेन्ड डेज भयो। अनि बिहान एक्सर्साइज गर्ने, अनि तल गएँ, खानासाना बनाएँ। आज खेतालाहरू हुनुहुन्थ्यो, खानासाना खाइओरी खाएर अनि त्यसपछि म चाहिँ माथि आइहालेँ। भाँडाहरू चाहिँ भरे धुने, आधी चाहिँ सानोको ठुलो मामाले धोइसकिसक्नु भइसक्यो। अनि अब म यहाँ कसेर लगाएर अनि तल त्यो कपडा लिएर जान्छु। अनि त्यसपछि छोरा लिएर आउँछु अनि भेटौँला। फ्रेस पनि भएको छैन आज चाहिँ म, यस्तो छ अनुहार, के गर्ने, यस्तै हो गाउँघरमा, नो केयर, जस्तो छ त्यस्तैमा ह्याप्पी। Keep watching. लुगा धोइवरी पुरै चिसो भएर आइसकेँ। मेरो छोरालाई सफा गरेर मेरो बेडरुमहरू सब मिलाएँ, भुइँ पोचा लगाइवरी क्लियर। यहाँ चाहिँ मेरो छोरा योरी लिएर आएको, नुहाएर चाहिँ होइन कपडा चाहिँ फेरिदिएको चिसो भएर। अब कपडा फेरिदिन्छु। सानो टावल बेरेछ भित्र, बाहिर ठुलो टावल। हाई कुरे कुरे ए कुरे कुरे सानो, खै हाई भनेको, हाई छोरो हाई भन्नु न, हाई। हजुर मामा हेर्नु, म नाना सुकाएर आउँछु। हस् हस् ल गर्दिनँ मामा। ए बाबुलाई पनि सुताइसके, यस्तो सुतिरहेछ। अनि सुतिरहेछ। अब सुतेको बेला म छिटो छिटो नुहाएर आउँछु। कपडा पनि सुकाएर आइसकेँ। घाम लागिरहेछ, तन्नाहरू धोएको थिएँ। मेरो झ्याल सिसा देखेको बाहिरको कपडा मस्त सुकाइदिएर आइसकिसकेँ। यता यहाँ चाहिँ जति मिलाए पनि बाबुले यस्तो मेसी बनाएर राख्छ, के गर्ने यस्तै छ। अब ऊ सुत्यो, म चाहिँ नुहाउनु गएँ। नुहाएर आउँछु, हेर्दै गर्नुहोला भिडियो। हामी चाहिँ छोरा सुतिवरी उठिसक्यो। अब म पनि ज्याकेट स्याकेट लगाएँ, एकदम घाम छ अनि प्लस हावा छ। अब हामी खाजा बनाउन तल जानेछौँ। खाजा चाहिँ के बनाउँछु भनेर देखाउने नै छु, हेर्दै गर्नुहोला। अब त म नुहाइवरी चटक्क परिसकेँ, अब तल जानेछौँ। अहिले चाहिँ हामी खाजा बनाउन किचनमा आएको। सिया के खानुभएको? के पापा? यहाँ अर्ग्यानिक, यहाँ त यस्तै यस्तै हो खाजा। चटपटे बनाउनु लाग्यो, चटपटे बनाउनु लागेको हामीलाई चाहिँ सामान लिन जानुभएछ भाउजू चाहिँ। मेरो छोरा चाहिँ बाहिर। अलिक चटपटे बनाएपछि देखाउने छु है त, गाउँघरको अर्ग्यानिक चटपटे। चटपटे खान लागेको गाउँको अर्ग्यानिक चटपटे के के छ? बन्दा, प्याज, चाउचाउ, हरियो खोर्सानी चाहिँ छैन, केराउ। त्यहाँ आलस पिस्दै हुनुहुन्छ छोरीको मामुले। अनि यहाँ तेल बसालेको छ, सुकेको खोर्सानी डढाउनु पर्यो। कति मिठो बास्ना आयो। सामान चाहिँ सबै छ, एउटा अजिना र हरियो खोर्सानी बाहेक।
हरियो खुर्सानी बाहेक। भोटे चाहिँ बाहिर निस्केछ।
चटपटे अलिकति चेन माथि सार्नु हालिदिउँ।
हाल्दिनँ।
खाजा। अब एक दिन बन्दाको खानुपर्छ पकौडा। धन्नै आँखातिर गएन। तेल के पुगेन? तेल पुगेन? काँचो तेल हाल्दिनँ।
तेल पुगेन जस्तो एकछिन हेरौँ न, पहिला पहिला मोलिसकौँ न।
यो मोलेपछि अनि चट्ट एउटा थम्बनेलको लागि भिडियो फोटो खिच्छु म। कलर चाहिँ पुरै व्हाइट। लु चटपटे रेडी।
चटपटे खाने।
कस्तो सेतो आएको कि क्यामेरामा चाहिँ, तर पिरो छ त बेबी। पानी हालिदिइराखिदिनु पर्यो है मम्मीलाई। याम्मी छ? वा याम्मी भन्दै छोरी, बेबी पनि याम्मी। ए ए बिस्तारै खाँदै ल, खाँदै खाँदै।
चम्ची पनि छैन फेरि कहाँ।
चम्ची छैन जम्मा यही चारवटा चम्ची भेटेको। अनि मम्मीले पनि चम्चीले खानुभयो।
हजुर हजुर,
ल ल ल पानी पानी, ल ल भाइलाई पानी पानी देऊ पानी।
हाँसेले खानु पर्ला।
यिनीहरू खाँदैनन् नि, पालै पिलो खान्ला नि एउटै चम्चीले। यता हुनुपर्थ्यो हामी, म पनि है। होस् अब यति मात्र गराउनु भिडियो, अनि अहिले फेरि घाँस काट्ने गयो भने अब चाहिँ खाइसकेर भेट्नेछौँ।
अलिकति यता आउनु न तपाईँ पनि।
यिनीहरू बसिरहेको नि, होस् होस् केही हुँदैन।
ड्याडीले नि चटपटे खानु बोलाउनु है।
ल
माथि चढ्ने यता काखमा आउने।
मोबाइल झर्छ छोरो, बिस्तारै आउनु है।
खानु हतार भइसक्यो।
यहाँ बसौँ ल। आहा आहा है, लु लु। ए
तिमी खानु नखाने भयो।
दुईजनाको अनुहार त आधीले नै थियो होला।
है चम्ची देऊ त
यसो टेबलहरूमा त अडिन्छ स्ट्यान्ड, भुइँमा चाहिँ अडिँदैन।
एकचोटि खाऊँ।
देऊ न छोरी, मनपर्ने बन्दरहरू
यहाँ छ, यहाँ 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 चाहिँ।
त्यस्तो हुन्छ केटाकेटी भएपछि। लौ न,
तिमी अर्कोले ल अर्को अर्को
हाम्रो मात्र यस्तो होला संसारको।
देऊ न यो यहाँ छ अर्को चाहिँ
चिया चिया देऊ त एकचोटि, भाइले खान्छ अरे। ल यो मम्मीलाई खानिदेऊ। अनि म चाहिँ कति बेला खानु? यहाँ त खानै नदिने भयो। लु यस्तो बकम फुचे भिडियो हुने भयो। टङ टङ र टुङ टुङ भइरह, खानु नै दिँदैन।
भइरह खान्छु खान्छु म खान्छु।
खाएर भेट्छौँ है। डेन्जर हावा चल्छ कि, यस्तो डेन्जर हावा चल्छ कि हामी चाहिँ लाग्यौँ पेट फुला। एक आरी चटपटे खाएर पेट ढडाएर अब घाँस काट्नु लाग्यौँ। जेठानी देउरानी अलिकति भए पनि माया देखाइदिनु भएकोमा सबैजनालाई धन्यवाद। भिडियोमा भ्यू चाहिँ आउँथेन, अहिले चाहिँ अलिअलि भए पनि बढेको छ। त्यसको लागि बाटो बिर्सेर एकतिर जानु होला। हामी चाहिँ जाँदैछौँ। किन हाँस्नु भएको छुच्ची? छुच्चीलाई पैसा लागे जस्तो छ है छुच्चीलाई। छुच्ची, छुच्चीको लप परिछ क्या हो? अनि हाँस्नुहुन्छ त एक्लै खिसी खिसी। हाम्रो घाँस काट्ने ठाउँ आइपुग्न लाग्यो, खेत।
त्यसो चोर्ने काम गर्छ कोही? केरौ गर्छ कोही? केरौ चोर्न जानु लाग्यो कि यता हन्टिङ गर्ने मान्छे खोइ? ए एक छाक त पुग्दैन होला। आइपुग्न लागिसक्यो, आइ पनि पुगिसक्यो। कालेर पुरै नाङ्गै भए आलुको बारी ए खेत।
उयो पनि देखाउनु न।
यो ए हिजोको भिडियोमा पनि छ यो हरियो त। यहाँ त 12 महिना बाह्रै काल काम, 5 खाल बिहे गरेर आउने जतिले सबैले पाउनुहुन्छ के। सुख सुख, बिहानदेखि बेलुकासम्म सुखै सुख। यस्तो हुरी चलिरहेछ हेर्नु न यहाँ 5 खालमा त के हो के हो यस्तो। ल लु गाइस, अब हामी चाहिँ घाँस काट्नपट्टि लाग्यौँ। छुच्ची दिदीले पनि सघाइदिनुहुन्छ। अनि छिटो छिटो 3जना पुरा टिकटक बनाउनुपर्छ मस्त लाएर। तपाईँहरू कन्फ्युज नआउनु है, मैले भाउजू भाउजू भन्छु तर भाउजू भनेको चाहिँ जेठानी दिदी हो, तर म चाहिँ दिदी भन्दिनँ।
यस्तो घाँसहरू हेर्नु
ल भ्लग चाहिँ कन्टिन्यू गर्छु तर एकछिनमा। छुच्ची छोड्नु त, घाँस काटेको देखाइदिउँ।
न, अलि उतातिर देखाउनु, त्यो धेरै भएको घाँस।
ल हेर्नु है, म नि सिक्नेवाला छु, अब चाहिँ गाउँले बुहारी बन्नेवाला छु। यत्रो 8 वर्षसम्म चाहिँ खेतमा टेकेको थिइनँ, आज 2 दिन भइसक्यो म आउनु थालेको। आज सुद्धा 3 टाइम यसरी काट्नुपर्ने रहेछ घाँस।
के रे छेची
डर लाग्दैन किराहरू केही हुन्छ भनेर?
डर त अलिअलि सुरुमा घाँस काट्दाखेरि यसरी गर्नुपर्छ नि, यसरी
थम्नेलको लागि एउटा फोटो खिचिदिन्छु है त, फोटो खिचिदिन्छु है, काटे जस्तो गर्नु न, त्यसो गरिराख्नु है। ल लु अब चाहिँ हामी छिटो छिटो डोको भर्छौँ, त्यसपछि एकछिन टिकटक बनाउँछौँ अनि त्यसपछि घर जान्छौँ। यता हेर्नुहोस्, छुच्ची पनि आउनु यहाँ, एउटा थम्नेलको लागि खिचिहालौँ न।
आउनु छुट्टी
यस्तै हो क्या गाजाङ गुजुङ, यो बजार होइन नि त भाइ। ल थम्नेल फेरि। ल ल अब हामी चाहिँ काम गर्नेछौँ भट्टाभट्टी, किनभने नानी बाबु छोडेर आएको सन्चो छैन। ल एकछिनमा कन्टिन्यू गर्नेछु। खोज्ने तरिका यहाँ डोकोमा यति भइसक्यो, त्यहाँ यस्तो हावा चलेको छ, हावा चलेको छ, झन्डै लडेन। सास काटी ओरी भिडियो बनाई ओरी अब हामी घरतिर जानेछौँ। म चाहिँ फुलकुमारी, कहिले स्लिम हुनु र चट्ट राम्री बनेर हिँड्नु हौ म। जाउँ ल ल ए भिडियो पनि बनाइसक्नु भइसक्यो, अब ल जाउँ। हेलो हेलो, लु जाउँ लु जाउँ जाउँ घर जाउँ। हाँ छुच्ची जानु त। उहाँ चाहिँ भारी बोक्दै हुनुहुन्छ। म घटेर 50-60 केजी भयो भने चाहिँ डोको बोक्न ट्राई गर्छु, अहिले त ज्यानै बोक्नु सक्दिनँ। हेर्नु न कस्तो राम्रो के यो, एकदम राम्रो लाग्यो मलाई जङ्गली घाँसको फुल। उताबाट पनि घाँस बोकेर जाँदैछन्। यो समय भनेको चाहिँ घाँस काटेर घर लिएर जाने टाइम। अब हामी पनि जान्छौँ घर। सन्चो छैन, ज्वरो आएर।
फोटो खिच्ने भने होइन को त हामी दुवैजनाको
अब आउनु न लु, यहीँ भिडियो गर्दै अनि फोटो खिच्नु पनि मिलिहाल्छ नि तिनैजनाको। कहाँ अलि सजिलोमा फेरि लड्नु होला नि तपाईँ।
अघि नै खिचेको त है साँच्चै।
अघि नै त त्यो उसको नि त।
ल
भारी बोके कसरी खिच्नु ल भयो।
यता हेर्नु न हल्का पुलुक्क मात्र। लु हिँड्नु त्यसो भए अहिले तपाईँ उ त्यहाँ माथि बस्नु अनि म तलबाट खिच्छु।
ल ल ल।
ए चप्पल फर्किसक्यो मेरो। लु अब चाहिँ हामी घर गयौँ। यहाँको भ्लग चाहिँ आज लास्ट है। यहाँ अब घाँस सक्यो। आया डिल हिँड्नु पनि आउँदैन, चप्पल फुस भएको भएकै गर्छ।
अनि यहाँ घाँस तल बगर
अब नेक्स्ट भ्लग चाहिँ ऊ यहाँभन्दा तल्लो खेतको आउनेछ।
त्यो दिन चाहिँ मैले पनि लग्नु
हस्,
अनि माथि पनि देखाउनु, पानी पनि देखाउनु।
अब हामी घर जाँदैछौँ। हिँड्नु नआउनु जस्तो गाह्रो पनि केही छैन हेर्नु खेतबारीमा।
तपाईँलाई पुग्छ है त्यसले।
हामी चाहिँ घर जाँदैछौँ। भिडियो अब अलि लामो आउला, झ्याउ नमानिकन हेरेर माया गरिदिनु होला। मन पऱ्यो एउटा मिठो कमेन्ट अनि लाइक, अनि नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला।
हेर न यहाँ कस्तो भयो। म चाहिँ नयाँ आन्छु न, म चाहिँ नयाँ भने
ल तपाईँ ऊ त्यो माथि जानु, म यहाँ तल बस्छु। अनि भिडियो पनि भइरहेको छ प्लस फोटो पनि भइरहेको छ। ल ल ल कता हौ खोइ, एङ्गलै मिलेन त, थम्बनेल खिचौँ भनेको त।
यहाँ चाहिँ अलिकति अर्को
ए बाबा नि खोइ
ऊ यहाँ चाहिँ आउनु हो त्यहाँ हो त्यहाँ हो त्यहाँ। भयो।
राम्रै आएन नि। आइया
घाँस बोकेको।
तपाईँ भुइँतिर हेर्नु न त, मतिर नहेर्नु, फेरि अनुहार कस्तो आउने रहेछ कि। अलिक जाँदैछौँ,
डम डम पारेर लाभ्रेदेखि मैले सानो सानो फालेर
त्यो डर लाग्छ नि बाँसबाट हिँड्नु चाहिँ।
बाँसको खेत रहेछ यो।
हाम्रो घर चाहिँ ऊ त्यो हो त्यो।
काम गर्दै
ल अब चाहिँ हामी गयौँ, घर गयौँ। टमाटर चाहिँ यस्तो भइसक्यो,
डोडे डोडे डम डम डोडे डोडे डम डम।
हल्ला नगर्नु। आज त बेलुकासम्मकै भ्लग बनाउनु पर्यो। ल अब चाहिँ अहिले खेतबारीको भ्लग यति नै। अब हामी घर पुगेपछि भ्लग कन्टिन्यू गर्नेछु। भाँडासाँडा धोइवरी अब म खाना बनाउन जान्छु। एकछिन यहाँ रुममा मोबाइल चार्ज गर्न आएको। अब चाहिँ म तल जान्छु खाना बनाउनुको लागि। चाहिँ भर्खर खानासाना खाएर आइसकिसक्यौँ, मुखहरू धोइवरी फ्रेस भएर। अनि मेरो छोरालाई लुगा चेन्ज गरिदिनु लागि हाई भन्नु, हाई गुड नाइट भन्नु। आजलाई भ्लग यति नै, हेरेर माया साथ सपोर्ट दिनुहोला। बाई।